धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धृतराष्ट्र भन्छन्, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्ध गर्न इच्छुक भएर भेला भएका मेरा पुत्रहरू र पाण्डुका पुत्रहरूले के गरे? श्रीमद्भगवद्गीताको सुरुवात धृतराष्ट्रको एउटा जिज्ञासाबाट हुन्छ। तर के तपाईहरूलाई थाहा छ धृतराष्ट्रले प्रयोग गरेका शब्दहरूमा उनको कस्तो स्वार्थ लुकेको थियो, कस्तो भाव लुकेको थियो? मामका पाण्डवाश्चैव भन्ने शब्दले सम्पूर्ण श्रीमद्भगवद्गीताको भावलाई पनि बुझाउँछ र सम्पूर्ण महाभारत हुनुको कारण पनि यही हो। मामका पाण्डवाश्चैव भन्ने शब्दमा मामका भन्ने शब्द मेरा पुत्रहरू भन्ने अर्थ राख्छ यसले, जबकि पाण्डवहरूले धृतराष्ट्रलाई आफ्नै पिता समान मान्दथे, उनको आज्ञा पालन गर्दथे। धृतराष्ट्रद्वारा अनुचित आज्ञा दिँदा पनि पाण्डवहरूले उचित अनुचितको विचार नगरी उनको आज्ञा पालन गर्दथे। यहाँ मामका पद अन्तर्गत कौरव र पाण्डव दुवै पर्नु पर्दथ्यो, तैपनि पाण्डवा पद अलग दिनुको तात्पर्य यो हो कि धृतराष्ट्र आफ्नो छोराहरूप्रति ज्यादा आसक्त थिए, विशेषतः दुर्योधनप्रति उनको विशेष भाव थियो, विशेष मोह थियो, विशेष आसक्ति थियो। यो अर्थमा कोही एक व्यक्ति विशेषप्रति विशेष भाव हुनु भनेको अरूप्रति पक्षपात हुनु हो। त्यसो हुँदा यहाँ दुर्योधनहरूलाई मामका भनेर सम्बोधन गरियो र पाण्डवहरूलाई पाण्डवा मतलब पाण्डुका पुत्रहरू भनेर सम्बोधन गरियो र यही भेदभावका कारण धृतराष्ट्रले आफ्नो कुलको संहारको दुःख भोग्नु पर्यो। यसबाट मानिसले के शिक्षा लिनुपर्छ भन्दा आफ्नो घर, टोल, गाउँ, प्रान्त, देश, सम्प्रदायमा द्वैध भाव अर्थात् यी आफ्ना हुन्, यी अरूका हुन् भन्ने भाव राखियो भने यसले प्रेम र स्नेह होइन बरु कलह सिर्जना गर्छ। यदि यो मैले दिएको भाष्य मन पर्यो भने मलाई प्रेरणा स्वरूप मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईलाई यो बिचमा कुनै संशय रह्यो भने कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्ट मेरा लागि प्रेरणा हो।